सातजना टिम।
धरानलाई नै चाहिँ हामीले कसरी चोइस गऱ्यौँ भन्दा हाम्रो एउटा नेपाललाई टुर गर्ने हाम्रो एउटा टोली बनाएर हामी नेपाल काठमाडौँ हामी घुमेर आयौँ। हिजो आउँदाखेरि धरान हामीले घुम्नै पर्छ, किनभने सोसल मिडियामा छाउनु भएको छ हाम्रो माननीय मेयर साहब है, हर्क साम्पाङ सर।
हजुर।
अनि हामी त्यहाँ जानुपर्छ। हाम्रो साथीहरू है, उहाँ एसके सर, हाम्रो मङ्गल सर सबैले भन्नुहुँदै थियो त्यहाँ आरा धरान जानुपर्छ, आरा धरान चाहिँ जानुपर्छ, किन भन्दा त्यहाँ मेयर साहबको चाहिँ श्रम दान है जनतालाई उहाँले गराउनु भएर उहाँ आफैले पनि खटेर बनाएको पार्क चाहिँ हेरेर जानुपर्छ, किनभने त्यो एउटा उदाहरणीय छ भनेर आउँदाखेरि साँच्चै नै हामीले एउटा है यो उदाहरणीय देख्यौँ।
हजुर।
यो एउटा खोलाको बगरमा है यसरी यो पानीको पाइप है धरानको जनतालाई पानी खुवाउने उहाँको एउटा ठुलो सोच, उहाँको सपना पुरा पनि भएछ। र यो एउटा बगरमा यस्तो यो है तपाईँको बिरुवा रोपेर यो वृक्षारोपण गरेर यस्तो बलुवामाथि उहाँले बिरुवा उमार्नु भएको रहेछ। त्यो त झन् तपाईँको एउटा त्यो मिराकल भन्छ है, अचम्बित भयौँ हामी।
हजुर।
म आफै चाहिँ अघि भन्दै पनि थिएँ तपाईँको बलुवामाथि पनि बिरुवा उम्रेको रहेछ भनेर। मेयर साहबलाई धेरै धेरै धन्यवाद है, यो पर्यावरणलाई यसरी तपाईँले हेरेर तपाईँको बिरुवा रोपेर यो पर्यावरणलाई शुद्ध बनाउनु हुँदै रहेछ। अब यो राम्रो होस्, फलोस् फुलोस्। धन्यवाद।
तपाईँलाई म जहाँ एउटा फेरि अर्को के सोध्न चाहेँ भने उहाँले गरेको यो अभियानहरू, यो कामहरू होइन, एज अ मेयर भएर होइन, अरू मेयरको तुलनामा अलिक डिफ्रेन्ट खालको मेयर हुनुहुन्छ उहाँ, कस्तो लाग्छ भिजन चाहिँ, यहाँको व्यक्तिगत सोच, यहाँको व्यक्तिगत धारणा चाहिँ?
हजुर हजुर। भिजन चाहिँ अब अति राम्रो भिजन हो यो त। तपाईँको यस देशको त अब विशेष गरेर हरेक मेयरमा यो हुनु पर्यो। अब हामी काठमाडौँमा थियौँ, काठमाडौँ हामी है भिजिट गरिबस्छौँ। काठमाडौँको मेयर साहबले अति अति राम्रो काम गर्नुभएको रहेछ है। आज काठमाडौँ बहुत सफा भएको रहेछ।
हो।
त्यस्तै हिजो हामी बेलुका है धरानको बजार हामी घुम्दै थियौँ। धरान हामी पहिला है 3-4 वर्ष अघि आएको धरान र आजको धरान अर्को भएछ, सफा भएछ है, गनाउन छोडेछ धरान है। त्यसमा हामी खुसी भयौँ। त्यो एउटा ड्रास्टिक चेन्ज आएछ, ड्रास्टिक चेन्ज आएछ है धरानमा।
यस।
यो चाहिँ हामीले एउटा परिवर्तन देखेको छौँ। उहाँ जस्तो तपाईँको अब हाम्रो भारतमा पनि है आदरणीय नेता, माननीय नेताहरू यस्तै हुनु पर्यो। यसरी नै एउटा नयाँ क्रिएटिभिटी ल्याउनु पर्यो, तब मात्रै देश देश बनिन्छ है। अनि नेपालको चाहिँ यो काठमाडौँ र धरानका मेयर साहबहरूलाई चाहिँ हामी सम्पूर्ण 7जनाकै टोलीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ सर, एकछिन पर्खनुहोस् है।
तपाईँहरूले जो मेयर हर्क साम्पाङको बारेमा थाहा पाउनुभयो नि होइन, कसरी चाहिँ थाहा पाउनुभयो, पहिला चाहिँ के गरेर थाहा पाउनुभयो, यसको बारेमा थोरै बताउनुहोस् न।
हजुर। हामी माननीय हाम्रो मेयर साहब हर्क साम्पाङ साहबलाई चाहिँ हामीले विशेष गरी हामी जब उहाँ एउटा नेपालमा तपाईँको जब तपाईँको नगरपालिकाको चुनाव भयो, अनि चुनाव हुँदा आजसम्म तपाईँको सरकार पक्षको मेयरहरूले मात्रै जितेको एउटा हामीले इतिहासमा हामीले देख्यौँ र पार्टीले है पार्टी बेसिसमा जितेको देख्यौँ। तर यो जब हर्क साम्पाङ साहब है माननीय मेयर साहबले जब उहाँ इन्डिपेन्डेन्ट है उहाँ क्यान्डिडेट भएर उहाँ आएर उहाँले नेपाल जब धरानमा उहाँले मेयरको जग्गामा उहाँले जित्नुभयो, अनि त्यहाँदेखि उहाँ एउटा इन्डिपेन्डेन्ट एउटा क्यान्डिडेटले पनि नेपालमा एउटा उदाहरण बन्यो, एउटा मेयर बन्नु पुग्यो भन्ने कुरा जब हामीले भारतको सिक्किम राज्यमा हामीले सन्देश पायौँ यो न्युजहरूको तर्फबाट, सोसल मिडियाको तर्फबाट। अनि त्यहाँबाट हामी उहाँलाई हामी जान्न चाहिरहेको थियौँ त्यो समयदेखि नै है, जब उहाँ मेयर बन्यो अनि उहाँको इतिहासलाई, उहाँको सबै कुरालाई हामी जान्नु चाहिराखेको थियौँ। अनि चाहँदै जाँदा साँच्ची नै दिनौँ उहाँको जुन धरानमा जुन काम एउटा अघि यहाँ हाम्रो आदरणीय साथीले भन्नुभयो, एउटा उदाहरण, एउटा मिराकलको काम उहाँले गर्दै जानुभयो। अनि उहाँले धेरै चुनौतीहरू पनि उहाँले भोग्नुभयो, भोगिराखेको छ है, भोग्नुभयो। तर त्यस्तो थुप्रो चुनौतीहरूलाई चाहिँ उहाँले जित्दै है, त्यसको सङ्घर्षको समाधान गर्दै अनि त्यसलाई चुनौतीले जित्दै जानुभयो। अनि त्यो कारणले गर्दा उहाँलाई हामीले राम्रोसँगले उहाँले चिन्न अनि सक्यौँ, साँच्ची नै उहाँ चाहिँ लिडरै रहेछ है भन्ने कुरा उहाँबाट हामीले बुझ्न सक्यौँ।
ओके, अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँहरू त डुली बस्नु हुँदो रहेछ, भ्रमण गरिरहनु हुँदो रहेछ, विभिन्न ठाउँ भिजिट गरिरहनु हुँदो रहेछ होइन। तपाईँहरूको ठाउँमा मेयर साहबलाई, मेयर हर्क साम्पाङलाई के भन्छन्, के कस्तो प्रतिक्रिया दिन्छ त्यहाँको जनताले?
बुझ्नुभयो मेरो क्वेसन?
हजुर।
के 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 भन्छन्, के भन्दो रहेछन्, के भन्छन् सिक्किमको जनताले अथवा समग्र भारतको अथवा तपाईँहरू गएको ठाउँमा मेयर हर्क साम्पाङको कुरा त काहीँ न काहीँ निस्किन्छ होइन? उहाँ चाहिँ वान काइन्ड अफ लिडर हो नि त होइन त? त्यो भएको भन्दाखेरि तपाईँहरूले भेटेको मान्छे अथवा तपाईँहरूको ठाउँमा, गाउँमा, सिक्किममा अथवा दार्जिलिङमा अथवा भारतमा के भन्दो रहेछन् हर्क साम्पाङलाई चाहिँ?
हाम्रो मेयर साहबको चाहिँ विश्वभरि नै चर्चित छ। प्रायः त अब नेपाली प्रान्तहरूमा जहाँ जहाँ नेपाली भाषीहरू बस्छन् विश्वमा, उहाँको नाम त चर्चित छ। त्यसले गर्दा हामीले एज अ सिक्किमको नेपाली भाषीको नेपाली सिक्किमको जनताले चाहिँ योपालि भर्खरै त्यही 21-22 दिन मात्रै भयो हाम्रोमा ठुलो एउटा इलेक्सन भयो है, चुनाव भयो।
ओके, इलेक्सन भएको थियो।
त्यो चुनावी एउटा माहौलमा चाहिँ उहाँको नाम चाहिँ प्रत्येक जनता, प्रत्येक नेताको मुखबाट नि हामी सुन्न पायौँ।
ए,
हर्क साम्पाङ जस्तो लिडर आउनुपर्छ सिक्किममा।
सिक्किममा पनि
जनताले पनि त्यसरी हामीलाई एउटा
माग गर्यो,
माग गर्यो। जनताले पनि भन्न थाल्यो कि हामी पनि प्रायः प्रायः पार्टीको कार्यकर्ता भएर चाहिँ गाउँमा चुनावी माहौलमा हामी गाउँमा यसो भोट माग्न जाँदाखेरि चाहिँ होइन, नेता त हर्क साम्पाङ जस्तो हुनुपर्छ, अब त हर्क साम्पाङ पनि जन्मिनुपर्छ भन्ने कुराहरू जनताको त्यसो प्रतिक्रियाहरू हामीले यसो सुन्न पायौँ। अर्को चाहिँ नेता पनि पार्टीगत हाम्रो त चुनाव हुन्छ र कतिजना क्यान्डिडेटहरू चाहिँ हर्क साम्पाङको इक्जाम्पल लिएर चाहिँ योपालि म पनि हर्क साम्पाङ जस्तो भएर चाहिँ म चुनाव लड्छु मैदानमा, म पनि हर्क साम्पाङको इक्जाम्पल लिएर जान्छु मैदानमा भनेर चाहिँ त्यसरी चुनावमा आएर चाहिँ आफ्नो नाम दर्ता गरेर चाहिँ अगाडि एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट आएको हामीले चाल पायौँ। त्यसो गर्दाखेरि चाहिँ अब साँच्चै नै यो राजनीतिक क्षेत्रमा उहाँले एउटा उदाहरण दिनुभयो, हजुर, तरङ्ग ल्याउनु भयो।
एउटा तरङ्ग ल्याउनु भएको छ।
अर्को त खालि पार्टी पार्टी मात्रै भएर यो एउटा तपाईँको एउटा पार्टी बेसिस तपाईँको मान्छेको अब विश्वमा पार्टी बेसिसको चुनावहरू हुँदाखेरि चाहिँ मान्छे एकदम अब त्यही पार्टी मात्रै सम्झिरहेको होइन, यो इन्डिपेन्डेन्ट यो निर्दलीय उम्मेदवारहरू त ले त केही गर्नु सक्दैन, जित्न सक्दैन भन्ने एउटा मान्छेकोमा मनमा भएको चाहिँ नयाँ एउटा इक्जाम्पलको रूपमा उहाँले जितेर देखाउनु भयो। त्यो एउटा ठुलो हाम्रो उहाँको चिनारी बनेर आएको छ।
ओके, लास्टमा एउटा क्वेसन है त, जस्तो के म्यासेज चाहिँ you got अथवा तपाईँहरूले चाहिँ के हर्क साम्पाङको माध्यमबाट त्यहाँको मानिसहरूले, सिक्किमको मानिसहरूले अथवा तपाईँहरूले के म्यासेज चाहिँ उहाँबाट पाउनुभयो? What you होइन, तपाईँले के म्यासेज, what you got क्या, what kinds of message you got?
Harka Sampang साहबकोबाट चाहिँ हामीले के मेसेजहरू हामीले पायौँ भने अघि साथीहरूले जम्मै साथीहरूले भनिहाल्नुभयो है, उहाँले आफ्नो हातले ज्यादा काम गर्नुपर्ने, अर्कालाई ज्यादा नपर्खेर सकेभर आफूले बेसी काम गरेर देखाउनु पर्ने, अनि अर्का चेयरमा बसेर खालि कुर्सीमा बसेर घुम्ने चौकीमा बसेर अडाउने मात्रै होइन, अडा झाँट्ने मात्रै होइन, तर सही क्षेत्रमा
Being an example होइन,
हजुर, हातले गरेर देखाउने, मुखले मात्रै होइन।
हातले गरेर देखाउनु पर्ने उहाँको एउटा यो सोच, एउटा विचार मात्रै नभएर उहाँले काम पनि गरेर देखाएको हामीले अब यो अहिले विश्वले जान्नमा आइरहेछ। त्यसले गर्दाखेरि लिडर चाहिँ एउटा लिडरको गुण उहाँकोमा सही एउटा गुण छ है, देश र क्षेत्र हजुर
लिडर should be an के भन्छ, एक्सन हुनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो,
या एक्सन।
एक्सन हुनुपर्ने कुराहरू र अब केही पनि देश क्षेत्र अनि कहीँ पनि गाउँ समाज राम्रो हुनुपर्ने हो भने चाहिँ लिडर चाहिँ सही हुनुपर्ने भन्ने कुरा एउटा इक्जाम्पल यहाँबाट हामीले पायौँ।
एक्सन ओरिएन्टेड। हवस् हवस्, thank you.
धन्यवाद, धन्यवाद।